नमस्कार, आज 2080 माघ महिनाको 3 गते जनवरी 17 तारिक। बजार आज 12.10ले झरेको छ। 0.55% ले बजारमा करेक्सन देखिएको छ। आज 2200लाई टेस्ट गरेर बजार तल झरेको छ। धेरै साथीहरूले यो 1800देखि 2200, 2200देखि 1800को र्याली यो लुप हुन लागेको हो त होइन के हो, अहिलेको करेक्सनलाई सिरियस रूपमा लिने कि नलिने भनेर धेरैले सोध्नु भएको छ। फन्डामेन्टल्ली टेक्निकल्ली के देखिन्छ अनि हामीले भोलि बजारले कस्तो मुभ देखायो भने कस्तो स्ट्राटेजी लिने बायर र सेलरको एङ्गलबाट, यो सबै कुराहरूमा आफ्नो तर्फबाट राय राख्न यो भिडियो लिएर उपस्थित भएको छु। सुरु गरौँ आजको विषयवस्तु। आजको विषयवस्तु सुरु गर्नु अगाडि यहाँहरू समक्ष मेरो अर्को एउटा नयाँ ट्रेनिङ सेसन सुरु हुँदैछ। माघ 6 अर्थात् जनवरी 20 तारिकबाट मेरो ट्रेनिङ सेसन हुँदैछ। यहाँहरू पनि यदि लिन चाहनुहुन्छ भने फन्डामेन्टल टेक्निकल मिक्स भएको कोर्स हो। मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा सम्पर्क गर्न सक्नुहुन्छ। यो स्क्रिन पज गरेर मैले पुरा इन्फर्मेसन यहीँ राखिदिएको छु। प्रोस्पेक्टस एन्ड सिलेबसको लागि मेरो डिस्क्रिप्सन बक्समा लिङ्क छ, त्यो पनि चेक गर्न सक्नुहुन्छ। यति भन्दै आजको विषयवस्तु सुरु गर्न चाहन्छु। 12.10ले बजार झर्दा 2163मा झरेको छ इन्डेक्स। 9 अर्ब 76 करोडको आज कारोबार भएको पनि देखियो। 3 करोड 35 लाख कित्ताको कारोबार भएको छ। आजको 4 घन्टाको बजार हेर्नुहुन्छ भने 2 घन्टा बढ्यो, 2 घन्टा चाहिँ घट्यो। अब झट्ट हेर्दाखेरि वृद्धिमा भन्दा गिरावटमा हल्का ज्यादा ठाडोपन देखिन्छ, अलिकति स्ट्रङनेस भनौँ न। अब टेक्निकल्ली हामी यसलाई क्यान्डलहरू टुक्राएर, भोल्युम टुक्राएर पनि हेर्नेछौँ। अहिले 1 बजेसम्म बजार बढेको थियो, 2215 पनि पुगेको थियो। त्यसपछिको सेलिङ प्रेसर बजारले क्याप्चर गर्न चाहिँ सकेन। 63वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 180वटा कम्पनीका लगानीकर्ताहरूले भने गुमाएका छन्। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने सेक्टर वाइज आजको अवस्था भनेको ब्याङ्किङ र डेभलपमेन्ट ब्याङ्क बढेको छ, अनि त्यसपछि माइक्रो फाइनेन्स र अदर इन्डेक्स पनि बढेको छ भने आजको बजारलाई सबैभन्दा धेरै अवरोध चाहिँ 3.5ले फाइनेन्स झऱ्यो, 1.4ले hotel and tourism, hydro power 2.8ले अनि 1.9ले म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ, त्यस्तै 1.61ले ट्रेडिङ इन्डेक्स झऱ्यो भने अन्यमा सामान्य किसिमको गिरावट छ। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने GILB, NWCL, HRL अनि त्यसपछि TSHL यो टप गेनरमा हामी देख्न सक्छौँ। अनि EHPL, BEDC, MKCL, Dolti र RHGCL चाहिँ टप लुजर्समा देखिएको छ। HRL, NGPL, Sonapur अनि त्यसपछि MKCL अनि निफ्रा यिनीहरूमा चाहिँ टर्नओभर धेरै आएको छ। 2,10,000 ट्रान्जेक्सन भयो, 300वटा स्क्रिप्ट्सको कारोबार भएको छ। मैले 9 अर्बको भोल्युम भनेको चाहिँ रिसेन्ट टाइममै नदेखेको, 2 वर्षको बिचमा पनि नदेखेको भोल्युम हो। अनि यो 2 लाखभन्दा बढी ट्रान्जेक्सन पनि यो रेयर नै हो यो 2 वर्षको बिचमा होइन। बुलिस मार्केटमा देखियो होला अनि बुलिसबाट बियरिसमा झर्दै गर्दा स्टार्टिङ फेजमा देखियो, त्योभन्दा पछिको चाहिँ यो रेकर्ड ब्रेकिङ ट्रान्जेक्सनहरू चाहिँ आज भएको छ। तर यसलाई सकारात्मक दृष्टिकोणले लिने कि नकारात्मक, भोल्युम के हो, कसरी यसले कुन साइकोलोजी प्रतिनिधित्व गर्छ, ती टेक्निकल म्याटरहरू हुन्। अब म त्यो आउँदैछु। अब हामीले आज क्यान्डलकै कुराबाट सुरु गरौँ होइन। क्यान्डल देखेको छ सामान्य किसिमको बियरिस, सामान्य भन्नाले हायर प्राइस रिजेक्ट भएको छ, सुटिङ स्टार क्यान्डल भन्छ। हायर हाईबाट झर्न थालेको हुनाले लोवर लोको अहिले प्रिडिक्सन गर्ने बेला भएको छैन। अब योभन्दा अगाडि पनि हामीले विभिन्न ठाउँमा यो ठाउँमा एउटा बियरिस क्यान्डलहरू असफल भएको हामीले देखेको हो। अनि त्यो पनि फेरि लोवर हाईमा, अहिले बजार हायर हाईमा छ, एउटा सकारात्मक पक्ष त्यो छ। नर्मल्ली यो सुटिङ स्टारमा चाहिँ दुई तिनवटा क्यारेक्टर चाहिँ एउटा पुरा भएको छ यो करेक्सन गर्नको लागि। जस्तै भोल्युम धेरै छ, अनि धागो लामो छ, अनि त्यसपछि अपट्रेन्डमा छ, अनि रातो छ। यो सबैले चाहिँ यसमा चाहिँ करेक्सनको एउटा सम्भावना, यसले करेक्सनलाई निम्ता दिन्छ भन्ने कुरा डेफिनेटली हो। अब करेक्सनको हामीले अब स्ट्राटेजी भोलिको दिनमा कतिसम्म करेक्सन भयो भने हामीले वेट गर्ने, कतिसम्म भन्दा बढी भयो भने त्यसलाई सिरियस रूपमा लिने भन्ने कुरा म सामान्य किसिमको टेक्निकल कुरा गर्छु। सामान्य डो थ्योरीको प्रिन्सिपल अनुसार बुल मार्केट भनेको के हो? जतिले बढ्छ त्योभन्दा कमले घट्नु बुल मार्केट हो। अब ज्यादै कमले घट्यो त्यो एक्सट्रिम बुल, अलिकति बढीले घट्यो त्यो मोडरेट खालको बुल, अलिकति धेरैले नै घट्यो त्यो स्लो खालको बुल। जतिले बढ्यो त्योभन्दा त्यतिले नै घट्नु त्यो बुलको सङ्केत होइन, त्योभन्दा बढीले घट्नु त त्यो अझ बुलको सङ्केत होइन। भनेपछि हामीले त्यही अनुसार फिबोनाकीको प्रिन्सिपल युज गर्छौँ के यो साइकोलोजीको लागि। बजार यहाँबाट बढ्न थालेको हो, यो वृद्धि यहाँ टुङ्गेको हो त मतलब आज 0.23% झरेर बजार बन्द भएको छ जतिले बढ्यो। त्यसपछि 38%सम्मको गिरावटलाई बुलिसभित्रकै पाटो मानिन्छ। मैले सर्ट टाइम फ्रेम लिएको छु, त्यही भएर 50%सम्मको गिरावट अनि त्यसपछि इभन 61%सम्म झरेर पनि कहिलेकाहीँ बजार चाहिँ बढ्न सक्छ। भनेपछि हामीले नर्मल्ली अहिलेको लागि चाहिँ 2137 या 2119 या म्याक्सिमम् 2100सम्मको करेक्सनलाई चाहिँ सामान्य हिसाबले चाहिँ लिनुपर्ने हुन्छ। अब अहिलेको लागि तत्कालको लागि वाच गर्नुपर्ने पिरियड भनेको चाहिँ यो यही हो। यो एउटा रिटेस्टको लागि आउने बिन्दु पनि हो फेरि। त्यही भएर आजको करेक्सनलाई मैले अस्वाभाविक मानेको छुइनँ। केही हङ्ग्री सेलरहरूको बीजारोपण हुन्छ यस्तो अवस्थामा। अब वास्तविक बुलको परीक्षा चाहिँ अब हुन्छ। रिसेन्ट टाइममा हामीले कुरा गरिरहेछौँ नि, बुल आउँदैछ टाइपको अथवा भनौँ अब त 2200 पक्कै तोड्छ भन्ने कुरा। आज 2200 तोडेर बियरले पेल्यो। अब वास्तवमै बुल शक्तिशाली हो भने अबको सप्लाई क्याप्चर गर्नुपर्ने हुन्छ, किनकि 2200सम्मको दृश्य त हामीले धेरै पटक देखिसकेको हो नि त। अब यो कुरा 2200 कतिको स्ट्रङ रेसिस्टेन्स हुनेवाला छ भन्नको लागि चाहिँ फेरि हामीले फर्दर हामीले अन्य पाटाहरूतिर जानुपर्ने हुन्छ। केही इन्डिकेटरहरू हेर्न चाहन्छु। आरएसआई कम्फर्टेबल जोनमै छ, 69को जोनमा छ। अनि त्यसपछि एमएसिडी भर्खर एउटा सेल सिग्नल इन्भ्यालिड भएर बाई सिग्नल आउन लागेको अवस्था हो। अनि त्यसपछि अर्को कुरा बोलिङ्गर ब्यान्ड अप्पर ब्यान्डलाई घचेट्ने प्रयासमा छ, तर घचेटिसकेको अवस्था छैन। अब बुलिस हुनको लागि ब्यान्ड सँगसँगै यो क्यान्डलहरू पनि यात्रा गर्न जरुरी छ। पिभोट पोइन्ट आज ठ्याक्कै पहिलो रेसिस्टेन्सले बजारलाई रिजेक्ट गरेको छ, R1मा गएर बजार टुङ्गेको छ। भनेपछि अब हामीले यो दृश्यहरू चाहिँ कतिको बियरिस सेटअप मैत्री छ कि बुलिस सेटअप मैत्री छ भन्नको लागि चाहिँ यहाँ छ नि, कता कता यो दृश्यसँग एमएसिडीको क्यारेक्टर मिल्दोजुल्दो, प्राइस एक्सनको पनि धेरै स्ट्रङ हायर हाई नभएको यो सेटअपसँग मिल्दोजुल्दो होइन, त्यो चाहिँ देखिन्छ। त्यही भएर अब वेट गरौँ, आजकै गिरावटमा बुलिस कमजोर छ भन्ने त्यो निष्कर्ष निकाल्न मिल्दैन। अब यी गिरावटहरूलाई बायरहरूले खरिदको रूपमा लिन्छन् कि लिँदैनन्? लगातार रूपमा डिस्ट्रिब्युसन भइरह्यो, आज 23%ले झऱ्यो जतिले बढ्यो होइन, आधीले घट्यो, त्यति अझै घट्न थाल्यो। यहाँ चाहिँ हरेक बढ्ने प्रयास असफल भएको चाहिँ टेक्निकली देखियो भने सर्ट टर्मको उद्देश्यको लागि केही आएको प्रफिट बुक गर्नु अथवा भनौँ लस कभरलाई बुक गर्नु त्यो अस्वाभाविक होइन। आज पनि त्यो अस्वाभाविक भएको होइन, त्यो अस्वाभाविक क्रियाकलाप होइन। किनभने बजारमा बियरिसभरि हामीले जे कुराहरू सिक्यौँ नि, धेरै लोभ गर्नु हुँदो रहेनछ अथवा भनौँ आएको चाहिँ बुक गर्न पर्ने रहेछ भन्ने ज्ञानहरू चाहिँ अहिले अप्लाई भइरहेछ। तर गलत ट्रेन्डमा त्यो ज्ञान अप्लाई भयो भने फेरि उल्टो रिभर्स इफेक्ट हुनसक्छ। त्यही भएर आजको गिरावट पश्चात पनि सेल गर्नुलाई मैले त्यो म अस्वाभाविक रूपमा भनिनँ, तर सेल गरेर निदाएर बस्नु चाहिँ अस्वाभाविक हुन जाला। यो कुराप्रति यहाँहरूलाई मैले लामो समयदेखि अलर्ट गराइराखेको छु। अब भोलि एक दिन साताको अन्तिम दिन बजार निहालौँ, त्यसमा बायरहरूको एउटा एपिटाइट स्टडी गरौँला। त्यो चाहिँ अब हामीले त्यो ट्रेडिङ आवरमा डिमान्ड र सप्लाईलाई पनि एकचोटि हामी हेर्छौँ। टिएमएसमा पनि त्यो बार्गेनिङमा चाहिँ को अलिकति एग्रेसिभ छ त्यो पनि हामी निहाल्छौँ र फर्दर अर्को एनालिसिसपछि यो एउटा सेलिङ गर्न डिजर्भ गर्ने खालको पोइन्ट हो कि होइन भन्ने कुरामा पनि अलिकति डिस्कस गरौँला। अहिलेको लागि बजार अब पहिलाको र अहिलेको सिनारियोमा एउटा फरक छ, लिक्विडिटी एकदमै धेरै छ बजारमा र ब्याजदर घटेको छ। यो ट्रेन्ड लाइनसम्मको करेक्सन आउला, त्यहाँसम्मको करेक्सनमा यहाँहरूले त्यस्तो धेरै चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तर जति घट्दा पनि तपाईँलाई सर्ट टर्म हो, तपाईँको टार्गेट हो भने चाहिँ कहिलेकाहीँ अलिकति बजारमा रिसेन्ट टाइममा किनेकोहरूको प्रोफिट भएको, रिसेन्ट टाइममा अब हामीले लस कभरलाई बुक गरेको, इमर्जेन्सी पैसा निकाल्ने टाइपको कुरा चाहिँ त्यो फर्दर करेक्सनको एउटा वेट हेरेर मात्रै गर्नुपर्ने हुन्छ। ल, अब यही कुरा, यही टेक्निकल इन्डिकेटरहरू जो मैले बताइरहेको छु, बोलिङ्गर ब्यान्ड भयो अथवा एमएसिडी भयो अथवा प्राइस एक्सनको कुरा पनि हैन, यो कुराहरू मन्थलीमा यदि तपाईँले हेर्नुहुन्छ भने चाहिँ लामो समयदेखि एउटा स्ट्रङ डाइभर्जेन्स हामीले देखिराखेका छौँ। अनि जनवरी महिनाको लागि राम्रो क्यान्डल पनि बनेको छ। अनि त्यसपछि बोलिङ्गर ब्यान्डभन्दा माथि छ, एमएसिडीमा क्रस ओभर छ, आरएसआई ओभरसोल्ड जोनलाई पार गर्दै माथि गएको छ भन्ने बित्तिकै यदि तपाईँले आफ्नो होराइजनलाई यदि लामो बनाउनु भयो भने यो गिरावट केवल खरिदको अवसर हो के। तपाईँ कन्फर्मेसन ट्रेड गर्न चाहनुहुन्छ नि त यो अब पक्का 1800 जान्छ भन्नको लागि पनि त एउटा कन्फर्मेसन चाहियो। त्यो कुर्दा ओर्दा 2000 बजार पुगिहाल्छ, ल बजार 1800 पुग्यो रे त त्यहाँबाट पनि 1800मै त तपाईँ किन्न सक्नुहुन्न, त कन्फर्मेसन कुर्दा ओर्दा फेरि 2000 तपाईँ पुगिहाल्नुहुन्छ। भनेपछि यहाँ धेरै पोर्टफोलियो चलाउने भन्दा पनि आफ्नो होराइजनलाई अलिकति लामो बनाउनु भयो भने त्यो चाहिँ अलिकति हितकर हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। ल, आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।